बालेन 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 यो नाम चाहिँ आजभोलि नेपालका हरेक मानिसहरूको मुखमा झुन्डिरहेको छ होइन। अब नेपालमा मानिसहरूले जति भगवानको नाम वर्षभरिमा लिँदैनन् होला, त्यति धेरै त एक दिनमा मानिसहरूले आजभोलि बालेन दाईको नाम लिइराख्नु भएको छ होइन।
Congratulations, congratulations, great, successful person. Good.
अब एकातिर नेपालका साधारण जनताहरू चाहिँ बालेन दाईको पक्षमा हुनुहुन्छ भने होइन, त्यस्तै अल्ट्रा प्रो म्याक्स प्लसका जनताहरू एकदम विकास प्रेमी देशभक्त जनता तथा कार्यकर्ताहरू चाहिँ उहाँको विपक्षमा हुनुहुन्छ होइन।
तू सम्झा? हाँ। नहीं, तू सम्झा नहीं।
काठमाडौँको मेयर भएर आइसकेपछि बालेन शाहले चाहिँ काठमाडौँमा धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ होइन। र यो काम देखेर नेपालका जनताहरू चाहिँ खुसीभन्दा धेरै चाहिँ अचम्म मानिरहेका छन् कि सकमा छन् कि, किन भन्दा योभन्दा अगाडि चाहिँ मानिसहरूले विकास भनेको चाहिँ मान्छेको नाम मात्रै हुन्छ भन्ठान्थे, तर जबदेखि चाहिँ उहाँले अब प्र्याक्टिकल रूपमा देख्नु भएको छ होइन, उहाँलाई एकदम आफ्नो आँखामाथि चाहिँ विश्वास नै लागेको छैन क्या। अब बालेन दाई चाहिँ होइन आफ्नो सिक्रेट प्लानको बारेमा चाहिँ अमेरिकाले थाहा भयो भनेर चाहिँ एकदम दुखी हुनुहुन्छ होइन।
बालेनको कार्यको अमेरिकामा प्रशंसा। नगर विकास र काठमाडौँलाई सुन्दर बनाउन शाहले आर्थिक सहयोगको आह्वान गरे। सहयोग गर्न एनआरएनए अमेरिका तयार रहेको भनाई।
अब यो काम चाहिँ यति गोप्य थियो होइन, यति सिक्रेट मिसन थियो कि होइन, अब यसको भनाइ चाहिँ अब बालेन दाइले यस्तो राम्रो काम गर्नु भएको छ भनेर अब नेपालका जनताहरूलाई समेत अब सबैको कानमा पुगेको थिएन र ठुल्ठुलो नेताहरूको कानमा समेत पुगेको थिएन होइन। त्यही पनि यस्तो गोप्य कुरा चाहिँ अमेरिकासम्म पहिला पुग्यो भनेर चाहिँ एकदमै बालेन दाई दुखी हुनुहुन्छ।
अच्छा।
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अमेरिकाले चाहिँ जासुस पठाएको छ कि होइन, सिक्रेट एजेन्ट, जसले गर्दा चाहिँ यस्तो गोप्य काम गर्दा पनि बालेन दाईको खबर चाहिँ होइन अब नेपालभरि नै अझसम्म फैलेको छैन, मन्त्रीहरूले पनि सुनेकै छैनन्, तर योभन्दा पहिला पनि अमेरिका पुगिसकेको छ यो खबर। यसले चाहिँ हाम्रो अब नेपालको सुरक्षा चाहिँ अलि कमजोर छ कि भन्ने पनि दर्शाउँछ कि।
गजब बेइज्जती है।
त्यसै गरी आजभोलि चाहिँ बालेन दाईले अब सरकारी जग्गा ओगटेर बसेका खोला छेउछाउको सुकुम्बासी बस्ती चाहिँ हटाउँदै हुनुहुन्छ होइन। अब यो हटाउने क्रममा चाहिँ उहाँलाई अब सपोर्ट गर्नको लागि चाहिँ हाम्रो पुण्य गौतमजी आउनुभएको छ होइन।
अभी मजा आएगा ना। डोजर हान्ने कोसिस गरेको छ। खबरदार, हामी भन्न चाहन्छौँ कि यो बस्ती गरिबहरूको बस्ती हो।
गरिब बस्तीमा बस्ने गरिबहरू।
तपाईँ 9 वर्ष भइसक्यो फुटपाथमा काम गर्न थालेको, व्यापार गर्न थालेको, तर अहिलेसम्म पनि तपाईँले एउटा सटर किन्ने पैसा गराएको छैन
सटर किन्ने पैसा त हामीले जोडेको छैन है, जग्गा मात्र जोडेको छ।
अब पुण्य गौतमजीको गरिब बस्तीमा बस्ने गरिबहरू पनि हेरिहालौँ होइन।
पढाएँ, दुनियाँ दुःख गरेँ होइन, भत्काएको थिएन र मेरो छोराछोरी मैले डक्टर इन्जिनियर पढाएर अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो नि त।
क्या बोला तूने?
ए आन्टी, तपाईँलाई तपाईँको जातको बारेमा सोधे होइन कि तपाईँ गरिब हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधे हो कि?
Are you comedy me?
त्यही त।
तपाईँको छोराछोरी कतिजना छन्?
4-5जना छन्।
कोही कता के के गर्नुहुन्छ?
दुईटा, एउटा छोरी जर्मनमा छ, एउटा छोरो यहीँ त्यही कर्पोरेसनमा काम गर्छ। अनि छोरीहरू अरू छोराहरू
अर्को छोरा?
अब छोराछोरी डाक्टर इन्जिनियर र घरमा गाडी हुने ठुल्ठुलो बिल्डिङ हुने मान्छेलाई सुकुम्बासी भनिन्छ भने हामी जस्तोलाई चाहिँ के भनिन्छ?
भिखारी।
आफूलाई सुकुम्बासी भन्ने एकजना पात्रको त सेयर बजारमा 90 लाखको पोर्टफोलियो छ अरे। अझ दुःख मान्दै भन्दै थिए 1.5 करोडको थियो, अहिले 90 लाखमा झर्यो।
1 करोडभन्दा कम भएको मानिसहरूले सुकुम्बासी भन्न थालेछ कि क्या हो यहाँ नेपालमा? अब बिचरा गरिब सुकुम्बासीहरूको माग पनि होइन अब एकदमै सानो सानो थोरै थोरै छ कि अब बालेन दाइले चाहिँ उहाँहरूको माग चाहिँ पुरा गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ होइन।
2 आना, 2.5 आना, 3 आना जग्गा यसो लिएर यो ठाउँमा बस भने हामीलाई काठमाडौँ धेरै चाहियो।
हामीलाई सके यहीँ हुनुपर्छ, नहुनेलाई कहीँ व्यवस्था यही काठमाडौँभित्र हुनुपर्छ, अन्त होइन यही काठमाडौँ भक्तपुर ललितभित्र हामीको स्थायी व्यवस्थापन हुनुपर्छ।
बागमती किनारमा 4 आना मात्रै पाउँदा पनि त्यसको प्रचलित मूल्य 2 करोड भन्दा बढी पर्ने देखिन्छ।
अहिले बालेन दाइले पनि मनमा नै भन्दै हुनुहुन्छ होला होइन।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
अब काठमाडौँको जग्गै महँगो छ त के गरौँ हामीले? अब भाडा कोही लिन आउँछ त हामीले त्यहाँ आफू बसेर भाडा त्यहाँ लगाएर जीविकोपार्जन नगर्ने हामीलाई।
गर्नु के काका, गर्नुपर्छ। तर त्यसमा चाहिँ के भन्दाखेरि अर्कोको जग्गामा होइन कि आफ्नै पैसाले जग्गा किनेर घर बनाइसकेपछि चाहिँ तपाईँले बालमा दिएर जीविका उपार्जन गर्न सक्नुहुन्छ कि।
अच्छा ठीक है, समझ गया।
होइन, तपाईँहरूसँग आजसम्म है 17 वर्ष भयो है तपाईँहरू बसेको?
होइन, म बौद्ध कुमारी गालामा बस्छु, म बसेको त 50 वर्ष।
कति वर्ष भयो? 50 वर्ष भयो।
अब यो आन्टीलाई हेर्दाखेरि त 50 वर्ष पुगेको देखिँदैन होइन, भरिमा त्यही 40-42 जति पुग्नु भयो होला सायद। उहाँ चाहिँ टाइम ट्राभल गरेर आउनुभएको होइन कि? अब यो त अब बयान गर्ने गाह्रो छैन, अब तपाईँहरू आफै बुझ्नु होला है उहाँ 50 वर्षदेखि चाहिँ कसरी बस्नुभयो होला भनेर।
Women.
अब यी सुकुम्बासीहरूले चाहिँ अब बालेन दाईप्रति केही गुनासोहरू पनि पोखेका छन् होइन।
गीत चाहिँ गाउने गरिबको चमेली कोही छैन भन्दै ऱ्याप चाहिँ हान्ने गरिबको होइन, अनि गरिबकै आएर बास उठाउने।
धनले कहिले पनि धनी हुन सक्दैन। तिम्रो मन धनी छ भने तिमीलाई पुग्छ। धनले
अब यो गीत चाहिँ खासमा खान नपाउने, लाउन नपाउने, बस्न नपाउने साँच्चीकै गरिबहरूको लागि थियो होइन। अब सुकुम्बासीहरूको समर्थनका लागि हामीहरूको फेभरेट केपी बा पनि अगाडि आइसक्नु भएको छ होइन।
फुस्का छाप्रा भत्काउन डोजर, यी कुन जमानाको छाप्रा भत्काउन डोजर, कुनै पक्की बिल्डिङ भत्काउन हो र भने।
त्यही त भने बालेन दाई, जब एउटा छाप्रो भत्काउनलाई डोजर चाहिन्छ र अब केपी बालाई नै अब तपाईँले एउटा सानो छिनो र हतौडा दिएर पठाइदिए भइहाल्छ नि, उहाँले बिस्तारै बिस्तारै भत्काइदिइहाल्नुहुन्छ नि। That's it guys, आजको लागि चाहिँ यति नै। यदि यो भिडियो मन पऱ्यो भने हजुरले लाइक सेयर कमेन्ट गरिदिनु होला अनि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।